यहाँ एकजना व्हिल चेयरबाट घुम्नका लागि श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ। ल, उहाँ व्हिल चेयरबाट घुम्नका लागि आउनुभएको छ। आरा धरानलाई अवलोकन गरिरहनु भएको छ।
आरा साथी होला नि।
दर्शकवृन्द, पक्कै पनि यो धरानमा ऐतिहासिक रूपले बनेको श्रम संस्कृति पार्कको परिसरभित्र यो आरा धरान सबैभन्दा पहिलो निर्माण भएको यो प्रतिमा हो, संरचना हो। र यसैको अवलोकन गर्नका लागि भनेर विभिन्न देश विदेशबाट, विभिन्न ठाउँबाट घुम्न आउने र हेर्न आउनेहरूको अत्याधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। र आज सोही अनुसार यहाँ एकजना वृद्धावस्थाका व्यक्तिलाई पनि यहाँ हामी देख्न सक्छौँ र म उहाँसँग केही कुराकानी गर्ने कोसिस पनि गर्नेछु। उहाँ चाहिँ तपाईँको बोजू कि?
हजुर।
बोजू हो? ए, कहाँबाट आउनुभयो अहिले?
धरान 19।
19बाट है।
हजुर।
बोजू बोल्नुहुन्छ नि?
हजुर, हल्का।
बोल्छु।
ए बोजू नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
ए, कति वर्ष पुग्नुभयो?
80 वर्ष, 87 वर्ष पुग्यो।
87 वर्ष। आज अनि यसरी असहज तरिकाले पनि यहाँ घुम्नको लागि आउनुभएको छ है, श्रम संस्कृति पार्क।
छोरा ल्याएको, छोरा ल्याएको नै
हजुर, कतिचोटि आउनु भएको छ?
यसरी पहिलोचोटि।
पहिलोचोटि है। ए, खास के हेरेर अथवा के सुन्नुभएको थियो यो श्रम संस्कृति पार्कबारे?
मैले त सुनेको थिएँ कि छोरा नातिहरूले आउँछ नि, उनीहरूले ल्याएको मलाई।
हजुर, ए घुम्नलाई आउनुभयो नि त? ए, घुमाउन, नातिहरूले चाहिँ घुमाउन ल्याउनु भयो है?
छोरा नातिहरूले
ए छोरा, ए तपाईँ चाहिँ नाति।
छोराले। हजुर, बाहिरबाट आउनुभएको।
ए बाहिर आउनुभएको, कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
यता जानुभएको आउनु हजुर।
ए घुम्नको लागि भन्नुभयो हेर्नलाई। ए ठिक छ, ठिक छ।
घुमाउनु ल्याएको।
यति धेरै उहाँ भावुक पनि हुनुभयो। म जस छोरा उहाँसँग पनि कुराकानी गर्नेछु। अनि हजुरको अलिक के खुट्टा चल्दैन हो? हजुर,
प्यारालाइज।
प्यारालाइसिस छ।
एकपट्टि
ए, कहिलेदेखि नि प्यारालाइसिस चाहिँ उहाँलाई?
10-11 वर्ष भयो।
भयो, 10-11 वर्ष भयो।
10-11।
10-11 वर्ष भयो। अनि ए कसरी आइपुग्नु भयो त अनि यसरी यो? अनि 19 भनेपछि धेरै टाढा छ त अनि यसरी।
अनि टेम्पो
टेम्पो चढेर त्यहाँदेखि गेटसम्म पुगेर will chair.
ए टेम्पोमा चढ्यो। ए अनि चाहिँ व्हिल चेयरमा।
हजुर।
ए
नानी घर हो।
हजुर, मेरो यतै हो। अनि हजुर, तपाईँ चाहिँ नाति।
यता
हजुर।
नाति
ए तपाईँको नाम चाहिँ भन्नुहोस् न।
मेरो नाम सौरभ लिम्बू।
सौरभ लिम्बू है। ए तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म त लौरा भित्रै छ।
ए अहिले क्यान्डिडेट छैन?
हजुर। हजुर।
ए ठिक छ, ठिक छ। बोजूलाई घुमाउनको लागि भनेर लिएर आउनु भएको छ है?
हजुर।
को को आउनु भएको छ त?
आमा, काकी,
आमा बाउ काकी
हजुर,
आमा, काकी, काका, बाबा,
ए तपाईँको आमा,
बाबा आउनु भएको छ।
फ्यामिली भनौँ।
ए फ्यामिली नै सबैजना आउनु भएको छ।
हजुर।
ए आज हजुर। ए अनि अब यो तपाईँको व्हिल चेयर त यहाँसम्म मात्र होला, अलिकति उता यो बाटो चाहिँ अलिक सहज त सहजै छ होला। यहाँ यता हाम्रो नेसन हाटको यतातिर बाटो होला। त्यहाँ आज पहिलोचोटि यहाँ नै आउनुभयो है? यहीँ पहिलोचोटि छिर्नुभयो?
पहिलोचोटि
ए मोबाइलहरूमा टिभीहरूमा हेर्नुहुन्छ होला।
हेर्छु
ए अनि हजुर, ए अब तपाईँको पनि जस मोबाइल टिभीमा आउने भयो।
कम्प्युटर रिक्सामा हेर्छु।
जस आज घुम्नको लागि आउनुभएछ, एकदमै यस्तो अवस्थामा पनि यति धेरै घुम्नको लागि चाहिँ भित्री मनदेखि चाहिँ त्यस्तो लागेको थियो है। ए छोराहरूले चाहिँ अहिले घुमाउनको
छोरा ल्याएको।
हजुर।
मरि बोल्नु न।
ए अनि अब यहाँबाट चाहिँ सबै ठाउँ घुमेर जाने विचारले आउनुभयो होइन त बोजू?
अब यति घुमेर अनि खाजा खायो अनि घर जाने।
हजुर हजुर। ए
अस्ति काम गर्ने पनि गयौँ।
हजुर। ए नाति नातिना छोराहरूसँग आउनु भएको छ होइन त? ए ए छोराहरूले जाउँ भन्नुभयो कि आफै छोरा हो मलाई घुमाउन लैजानु भनेर?
उनीहरूले ल्याएको, उनीहरूले आफै ल्याएको, उनीहरूले आफै ल्याएको।
हजुर। ए घुम्नलाई होइन त? ए ए ठिक छ, हुन्छ त बोजू, मजाले यसो घुम्नु होला।
ल ल ल।
म उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्छु।
बाबु कहाँ छ?
हजुर।
आउँदै हुनुहुन्छ।
ए हस् हस्, हुन्छ बोजू, हस्।
आउँदैछ।
ए हजुर, हजुर चाहिँ हजुरको आमा हुनुहुन्छ हो?
हजुर, मेरो आमा।
ए ए हजुर चाहिँ धरान 19बाट नै आउनुभयो होला सायद होइन?
हजुर, 19बाट चौकीबारी।
उहाँले भन्नुभएको थियो चौकीबार। ए आमालाई चाहिँ खास घुमाउनको लागि उहाँले नै जे होस् जाउँ भनेर आउनुभयो होइन त?
हजुर, आमाको यसो इच्छा पनि, अनि त्यही भएर यसो घुमाउनु मैले।
ए हजुर। आमाको अलिकति अशक्त यस्तो स्वास्थ्य अलिक अवस्था ठिक रहेनछ, तैपनि उहाँ घुम्नको लागि चाहिँ धेरै रहर गर्नुभएको रहेछ होइन त?
हजुर
ए अलिक असहज तरिकाले नै ल्याइ पुऱ्याउनु भएको रहेछ होइन? अब टेम्पोमा चढाएर फेरि व्हिल चेयरमा हालेर।
हजुर,
अनि हजुरहरू चाहिँ यतै बस्नुहुन्छ कि बाहिरतिर बस्नुहुन्छ कि के छ?
हामी यहाँ चौकीबारीमै, म चाहिँ बाहिर बस्छु। हजुर, अहिले चाहिँ म अहिले युकेमा छु।
ए बाहिर कुन ठाउँतिर हुनुहुन्छ? युकेतिर। ए भनेपछि हाम्रो धरानको विकास, धरानको यो ठाउँहरू युकेमा बसेर पनि यहाँले हेरिरहनु भएको छ होइन त?
हजुर
ए ए ए छुट्टीमा आउनुभयो होला सायद कि?
हजुर, छुट्टीमा अहिले राम्रो गरिरहेको छ त्यो सरकार साम्बाङको भिजनमा बनेको पार्कमा अहिले राम्रो भइरहेको छ कामहरू जस।
हजुर हजुर हजुर। ए ए आमालाई जस घुम्ने योजना आज सफल भयो।
हजुर
हजुर। यहाँ अब अलिकति घुम्नको लागि त अप्ठ्यारो स्थिति छ। यता जुन ठाउँ हेरेर आउनुभएको हो?
हजुर, यहाँ यही हामी यही बाटो भएर आएको।
ए ए ए
यस राम्रो गर्दैछ अलिकति अझै यो अशक्त यो जति पनि हो त्योहरूलाई चाहिँ अलिकति will चेयरहरू आउने बाटो अलिकति राम्रो सहज ढङ्गले अझै बनाइदिनु भयो भने हुँदैछ, राम्रै छ होइन, अझै बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर। लाई सहज। हजुर। ए हजुर।
त्यस अरूहरू पनि आउँदैछ।
ए ए ए ए ए अब के यहाँहरू घुमिसक्नुभयो, फर्किने सुरसार हो?
हजुर, हामी यहाँ एकछिन यहाँ आमालाई यसो तल लगेर यसो घुमाउनु पऱ्यो, अनि त्यसपछि हामी 20-25 मिनट बसेर सायद घर फर्किने।
ए ए ए ए ए को को आउनु भएको छ यहाँ आमा त्यसपछि?
यहाँ मेरो भाउजू हुनुहुन्छ, जेठी
सेवारो
ए हजुर
भाउजू, माइली
नमस्कार।
नमस्ते सेवारो।
भाउजू, यहाँ भतिजहरू,
हजुर नमस्ते। ए उहाँहरू।
दाजु आउन यता।
अनि हाम्रो दाइ जेठा दाइ।
ए हजुर जेठा दाइ।
उहाँ जेठो छोरा, उहाँ कान्छा छोरा, माइलो छोरा घरमै हुनुहुन्छ।
ए जेठा। ए सबै। हजुर।
हामी जस्तो आमालाई घुमाउनु यहाँ छोरा आउनुभएको, त्यसो घुमाउनु लिएर आउनुभएको नि।
ए ए ए ए हजुर हजुर हजुर। ए अब आमाको चाहिँ धेरै घुम्ने रहर योजना थिएछ, आज चाहिँ सफल पारिदिनु भएको छ है। आमा त्यसै पनि भावुक हुनुहुन्छ, स्वास्थ्य पनि अलिकति उहाँको स्थिति खराब रहेछ, तैपनि उहाँले धेरै रहर गरेर ल्याउनु भएको रहेछ। अब कता कता अलिक असहज छ, अब यहाँ त अलिकति व्हिलचेयर यहाँसम्म आयो होइन, अब उतापट्टि के छ, जाने योजना छ छैन के छ?
हजुर, बोकेर
बोकेर भए पनि यो घुमाउने योजना छ।
भए पनि देखाउने, नातिहरू बोक्छ नि, छोरा नातिहरू।
ए ए ए ए ए भनेपछि हजुरहरू त यतै बस्नुहुन्छ होला होइन?
धरानकै हो, हजुर धरानकै हो।
ए ए ए आमा चाहिँ पहिलोचोटि घुमाउनको लागि चाहिँ आउनुभएको छ।
होइन, हामी प्रायः वर्षेनी आइबस्छौँ।
आइबस्छु,
ए
हजुर, जस वर्ष नै ल्याइरहेको छौँ भनौँ न।
ल्याउँछु।
ए आमालाई चाहिँ आज फर्स्ट टाइम।
उहाँ कान्छा आयो भने चाहिँ हामी त ल्याउनु सक्दैनौँ नि त, आमालाई बोक्नु सकिँदैन नि त।
ए हजुर हजुर हजुर।
अहिले पहिला त यस्तो बाटो पनि थिएन नि त।
ए हजुर हजुर। ए ए
अनि उहाँले चाहिँ अब आमालाई जाउँ न भनेर आमाले ल्याउनुहुन्छ, वर्ष पनि ल्याउनुहुन्छ, उहाँ आउनुहुन्छ, वर्ष पनि ल्याउनुहुन्छ।
हजुर। ए ए हजुर
पोहोर आउँदाखेरि चाहिँ यो बनिसकेको थिएन, यो तलको मात्रै थियो, अहिले चाहिँ
हजुर।
आमा धेरै उत्साह गर्नुहुन्छ क्या उहाँले
यो बनाएर
ए हजुर।
चाहिँ हेर्नुलाई, गाउँहरू हेर्नु।
ए हजुर त अब यतैको भएपछि त आइराख्नुहुन्छ, तर आमालाई चाहिँ अलिकति आज स्वास्थ्यको स्थिति हजुर को कारणले आज
हजुर, हामी त आउँछौँ। आमालाई चाहिँ अलिक गाह्रो हुन्छ नि त। हजुर, अलिक हिँड्नु सक्नुहुन्न, त्यही भएर चाहिँ।
हजुर। अब अन्त्यमा के सन्देश छ यहाँहरू जसरी आज यस्तो स्वास्थ्य स्थिति नाजुक भए तापनि घुम्ने रहरलाई आमाको इच्छालाई पुरा गरिदिनु भएको छ, आज के कति अप्ठ्यारो गाह्रो साह्रो भयो र आगामी दिनहरूमा यस्ता जो चाहिँ अलि अशक्त स्वास्थ्य स्थितिलाई गम्भीर स्थितिलाई चाहिँ मध्यनजर गरेर के भइदिए हुन्थ्यो जस्तो लाग्छ, के छ यहाँको मेसेज विशेष त्यसो छ?
अब खोइ त्यस्तो त अब बाटोघाटो बनिएको छ होइन, अब राम्रो हुन्छ, राम्रो हुन्छ झन् ल्याउँला होइन।
हजुर
अब आमालाई नसके नि बोकेर, अब छोरा नातिले बोकेर भने उसको इच्छा पुरा गरिदियो होइन। अब जे होस् राम्रो बन्दैछ नि त, फेरि फेरि ल्याउने उहाँलाई।
हजुर हजुर। बाटोघाटोहरू चाहिँ अलिकति सहज तरिकाले हजुर बन्दै नै छ।
अलिक अब बन्दैछ नि त। हजुर, बन्दैछ नि त।
हजुर अरू ठाउँ पनि यस्तै बन्ने क्रम चाहिँ जारी नै छ, बनेको खण्डमा फेरि पनि।
अब यहाँसम्म चाहिँ बनिएको छ, अलिक भित्र चाहिँ अलिक गाह्रो हुन्छ आमालाई होइन, अलिक सानो छ नि त बाटो।
हजुर। ए ए पहिलोचोटि यहाँ आउने बित्तिकै आउनुभयो होला के यता
हजुर,
हजुर
घुमाइसक्नुभयो?
होइन, हामी सिधै यहाँ आएको।
सिधै यहाँ।
ए सिधै अब तलतिर जानुहुन्छ होला पक्कै एसडिबी रोज गार्डनतिर।
हजुर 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 हजुर,
ए।
हस्, धन्यवाद यहाँहरूलाई है त सबैजनालाई।
हवस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँ सबैजनालाई।